शेख तमिम बिन हमाद अल थानीको जन्म सन् 1980 जुन 3 मा कतारको राजधानी दोहामा भएको हो। अल थानीका पिता हमाद बिन खालिफले 2013 जुन 25 देखि कतार राज्यको अमीरको रूपमा आफ्नो छोरालाई सत्ता हस्तान्तरण गरेपछि उनी राजा बनेका हुन्। उनले लन्डनको रोयल मिलिट्री एकेडेमी अफ स्यान्डहर्स्टमा 1998मा ग्र्याजुएट गरेका हुन्। त्यसपछि कतार फर्किएर कतारी सशस्त्र बलमा अधिकृत तहमा भर्ती भए। सन् 2003मा क्राउन प्रिन्सको उपाधि पनि उनले पाए। सन् 2009मा उनी डेप्युटी कमान्डरमा पनि बढुवा भए। त्यसबेलादेखि नै तमिम बिन हमादको बुद्धि र शासनको अनुभवका साथै राज्यका मामिलाहरूको समेत गहिरो ज्ञानको प्रशंसा उनका पिताले गरिरहन्थे। क्राउन प्रिन्सको रूपमा 10 वर्षको अवधिमा उनले कतारको खेल जगतलाई उचाइमा पुर्याएका थिए। सन् 2006मा कतारमा सम्पन्न एसियाली खेलकुद आयोजक समितिका अध्यक्ष हुनका साथै 2022को फिफा विश्वकप आयोजना गर्नका लागि समेत नेतृत्व गरेर सफल पनि भएका थिए। तमिम बिन हमादको राज्यकौशलता र नेतृत्वको खुबी देखेर अरबी नेताहरूको आजीवन आफ्नो पद नछोड्ने प्रवृत्तिको अन्त्य गर्दै उनका पिताले 66 वर्षकै उमेरमा 33 वर्षे आफ्नो सन्तानलाई सत्ता हस्तान्तरण गरे। तमिम बिन हमादले राज्याभिषेक ग्रहण गर्नासाथ कतारका खाडी छिमेकी मुलुकहरूले 2014मा आफ्ना राजदूतहरूलाई फिर्ता समेत गरेका थिए। कारण कतारको विदेशी नीति र कतारले मुस्लिम ब्रदरहुडलाई निरन्तर समर्थन गर्नु थियो। उनकै शासनकाल 2017मा साउदी अरब, युएई, इजिप्ट र बहराइनले कतारसँगको सम्बन्ध तोडेर आर्थिक नाकाबन्दी समेत लगाए। तर पनि तमिम बिन हमादले तुरुन्तै परिस्थितिलाई अनुकूल बनाएर टर्की, इरान, कुवेत र ओमान लगायतका देशहरूमा कतारले आफ्नो व्यापारलाई पुनर्स्थापित गर्यो। उनले आफ्नो शासनकालमा धेरै उतार चढाव भोग्नु पर्यो, जसले उनलाई अझ निखार्दै लग्यो। फलस्वरूप आज अरबी मुलुकमा उनको नेतृत्व क्षमता र कूटनीति कौशलताको निकै प्रशंसा गर्ने गरिन्छ। सन् 2018 र सन् 2019को गल्फ कोअपरेसन काउन्सिल GCC को वार्षिक बैठकमा उनले तनावकै कारण भाग लिएनन्। तर जब 2021को वार्षिक बैठकमा उनी सहभागी भए, उपस्थितहरूले पहिले तोडेको सम्बन्ध पुनर्स्थापित गर्न र कतारमा लगाइएको नाकाबन्दी हटाउने सम्झौतामा समेत हस्ताक्षर गरे। आफ्नो देशको इतिहास र राष्ट्रिय सम्पदाका लागि उनको बेहद रुचि रहेको छ भने उनीसँग अरबी भाषाका अतिरिक्त अङ्ग्रेजी र फ्रेन्च भाषाको समेत राम्रो ज्ञान छ। हाल उनका 3 श्रीमती र 13 सन्तान रहेका छन्।